दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एमालेका कर्णाली प्रदेश अध्यक्ष गुलाबजङ शाहसँग संवाद गर्नेछौँ। अब एमालेको 11औं महाधिवेशन नजिक आइसँगै दौडधुप तीव्र रूपमा चलिरहेको छ। अब कर्णाली प्रदेशले कतिवटा चाहिँ पदाधिकारीमा चाहिँ भाग लिने त भन्ने संवाद आज हामी उठाउनेछौँ, किनकि कर्णाली प्रदेश सम्भावनाले भरिएको प्रदेश हो। तर एमालेमा अब चाहिँ कर्णाली प्रदेशको चाहिँ सहभागिता कस्तो रहन्छ त माथिल्लो तहमा, केन्द्रीय तहमा, त्यसैगरी पदाधिकारीमा यसपटकको उपस्थिति कस्तो रहला? आजका अतिथि अर्थात् कर्णाली प्रदेशका अध्यक्ष गुलाबजङ शाह पनि पटक पटक चाहिँ नि पदाधिकारीमा लामो समय बसिसक्नु भएको छ। तर यसपटक उहाँको चाहिँ दाबी के हो त, उहाँको उपस्थिति कस्तो रहन्छ त केन्द्रीय तहमा, अर्थात् पदाधिकारीमा उहाँको चाहिँ दाबी छ कि छैन, आज हामी यो पाटोमा संवाद गर्छौँ। उहाँ लगायत कर्णाली प्रदेशबाट को को छन् त पदाधिकारीको लागि 11 महाधिवेशनमा को प्रतिनिधित्व हुने, किनकि कर्णाली प्रदेशले थुप्रै सम्भावना बोकेको छ। कर्णाली प्रदेश माथि उठ्नुपर्छ, माथि उठ्यो भने देश नै माथि उठ्छ कर्णाली प्रदेशको कारण। त्यसकारण कर्णाली प्रदेशको चाहिँ नि पार्टी हुँदै सरकारको नेतृत्वमा पनि बलियो उपस्थिति हुन सक्नुपर्छ, तर लामो समयदेखि त्यो खडेरी छ। अब यसपटक चाहिँ नि विशेष गरी एमालेको यो 11 महाधिवेशन चाहिँ नि कर्णाली प्रदेशको चाहिँ सहभागिता कस्तो रहला आज हामी यो बाटोमा संवाद गर्छौँ। त्यसरी समग्र एमालेको यो 11 महाधिवेशन जुन खालको टकराव देखेको छ, दुईधार देखेको छ प्रश्नमै, अहिले गुन्डु र थापा गाउँ निकै नै प्रतिस्पर्धी बनेको छ। गुन्डुमा चाहिँ अध्यक्ष केपी शर्मा ओलीको चाहिँ लबिङ चलिरहेको छ। अहिले यहाँसम्म संवाद आएको छ कि च्यासलमा चाहिँ खासै उपस्थित छैन दुईटै नेताहरूको, वर्तमान अध्यक्ष र वरिष्ठ उपाध्यक्षको खासै एक आपसमा संवाद पनि चलेको छैन भन्ने सम्मका संवाद चलिरहेका छन्। यता ईश्वर पोखरेलले चाहिँ नि थापा गाउँमा चाहिँ नि सचिवालय खोलेर नै चाहिँ नि आफ्नो उकालो गरिराख्नु भएको छ। दुईटै पक्षको संवाद के छ भने वर्तमान देशको परिस्थितिलाई निकास दिनको लागि चाहिँ नि पार्टी अध्यक्ष फेरि अध्यक्ष बन्नुपर्छ एक खालको संवाद छ भने अब अध्यक्षले चाहिँ नि वर्तमान निकास दिन सक्नुहुन्न, उहाँकै कारणले गर्दाखेरि यो देशमा क्षति भयो, बर्बाद भयो, देश जल्यो भन्ने पनि संवादसम्मका चाहिँ नि विषयलाई उकालो गरेर यता ईश्वर पोखरेलको टिम चाहिँ अगाडि बढिरहेको छ। अब चाहिँ नि निकास के हो त, प्रतिस्पर्धा हुन्छ, कसरी हुन्छ, भीम रावलसम्म बनाउने हुन् कि भन्ने पनि संवाद चलिरहेको छ, एक खालको संवाद यो पनि छ। त्यसैले आज हामी देशको बारेमा पनि संवाद गर्नेछौँ। देश यो अवस्थामा किन यहाँ पुग्यो त, यसको निकास कसरी खोजिने त, किन देशको राष्ट्र त कमजोर भयो, किन पटक पटक देशमा चाहिँ यस्ता खालका घटना भइरहेका छन्, नेकपा एमालेका नेताहरूले कसरी बुझिरहेका छन् त्यो घटना परिघटना कसरी भयो? अन्त एमालेका अध्यक्षले भनिसक्नु भएको छ बाह्य हस्तक्षेपले चाहिँ गर्दाखेरि यो देशको यो अप्ठ्यारो अवस्था आइपुग्यो, तर यो अवस्था यो सिर्जना गर्नुको चाहिँ अवस्था कारण को हो त, यो किन खोजी भएन? लगायत निर्वाचनको बारेमा संवाद गर्नेछौँ, संसद पुनर्स्थापनाको बारेमा पनि केही बहस उठाउनेछौँ। आउने आजको कार्यक्रम माउन्टेन संवादमा आजका थिए अर्थात् नेकपा एमालेका कर्णाली प्रदेश अध्यक्ष गुलाबजङ शाहलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। अब सर्वप्रथम माउन्टेन टेलिभिजन परिवारको तर्फबाट तपाईँहरूलाई 11 महाधिवेशनको शुभकामना।
धन्यवाद नमस्कार, धेरै धेरै धन्यवाद।
अब कर्णाली प्रदेश, तपाईँ एउटा शालीन भद्र नेता पनि हो, तपाईँको शालीनताले नै तपाईँले कर्णाली प्रदेशमा अध्यक्ष पनि जित्नुभयो, लामो समय पार्टीको पदाधिकारी अर्थात् पोलिट ब्युरो सदस्य भएर पनि तपाईँले काम गर्नुभयो। यसबाट तपाईँको ठ्याक्कै दाबी के हो? अब कर्णाली प्रदेशको तपाईँले प्रतिनिधित्व गरेर तपाईँ लगायत को को चाहिने पार्टीभित्र 11 महाधिवेशन बलियो रूपमा चाहिँ तपाईँहरू उपस्थित हुँदै हुनुहुन्छ, ठ्याक्कै के हो?
समय र संवादलाई यहाँलाई धन्यवाद छ। हाम्रो महाधिवेशनलाई शुभकामना व्यक्त गर्नुभयो। सुरुवातमै मेरो कुरा उठाइदिनु भयो यहाँले। अहिले हाम्रो पार्टी नेकपा एमाले 11औँ राष्ट्रिय महाधिवेशन गर्न गइरहेको छ। हामी चाहन्छौँ 11औँ राष्ट्रिय महाधिवेशन विविध कारणले विविध कोणबाट यसको मूल्याङ्कन गर्दा यो ऐतिहासिक सभ्य भव्य ढङ्गले सम्पन्न हुनेछ भने आम नेकपा एमालेका कार्यकर्ता, समर्थक, शुभेच्छक, नेकपा एमालेको भलो चाहने मान्छेहरूले हेरिरहेको जस्तो मलाई अनुभूति भइरहेको छ। जहाँसम्म मेरो प्रश्न छ, म चाहिँ अहिले नेकपा एमाले कर्णाली प्रदेशको अध्यक्ष छु। यहाँले केन्द्रीय पदाधिकारी भन्नुभयो, पदाधिकारी त म भएको छैन। म विगत 10-11 वर्षदेखि केन्द्रीय कमिटीमै छु। केन्द्रीय कमिटी पार्टी पोलिट ब्युरोमा पनि काम गरेको हो। म
पोलिट ब्युरो भनेको पदाधिकारी नै त हो नि।
तल गएको करिब करिब 2 वर्ष भयो। केन्द्रीय निकाय छोडेर प्रदेश तहमा झरेको 2 वर्ष जति भयो। मलाई लाग्छ मेरो कार्यकाल तल पुरा गर्न बाँकी छ। मैले जे सोच बनाएर म तल गएँ, केन्द्रीय कमिटी छोडेर प्रदेश कमिटीमा गएँ, यो बिचमै महाधिवेशन हुँदै गर्दा मलाई लाग्दैन त्यस्तो म अहिले चाहिँ केन्द्रमा मेरो कुनै न पदाधिकारी न केन्द्रीय कमिटीमा दाबी रहनुपर्छ, मलाई त्यस्तो लाग्दैन। यसमा नै मलाई लाग्दैन कि म आफैले केन्द्रीय निकाय छोडेर प्रदेश तहमा गइसकेपछि मैले केही कामहरू गर्नुपर्नेछ, साङ्गठनिक कामहरूलाई उठान गर्नुपर्नेछ, वैचारिक कामहरूलाई उठान गर्नुपर्नेछ। कर्णाली प्रदेशमा नेकपा एमालेको अवस्था आज तेस्रो छ। म चाहन्छु र म गर्न चाहन्छु र म देखाउन चाहन्छु, मेरो नेतृत्वमा, मेरो अगुवाईमा, सबै पार्टी सदस्यहरूको सहयोगमा हाम्रो पार्टी नेकपा एमालेलाई म स्थापित, बलियो, दरिलो र पहिलो बनाउन चाहन्छु। त्यसमा नै पनि म 11औं महाधिवेशनमा केन्द्रीय प्रतिनिधि, केन्द्रीय पदाधिकारी, केन्द्रीय कमिटीमा म आकाङ्क्षी छैन। स्पष्ट ढङ्गले तपाईँको माध्यमद्वारा म भन्न चाहन्छु।
यो तपाईँको संवाद होइन, यो कर्णाली प्रदेशको तपाईँ एउटा शालीन भद्र र त्यो सम्भावना बोकेको नेता भएको कारणले गर्दाखेरि तपाईँको बाक्लो उपस्थितिको रूपमा चाहिँ कर्णाली प्रदेशले हेर्न चाहन्छ।
यद्यपि त्यसका कुरा छलफल हुन बाँकी नै छ।
तपाईँ लगायत अन्य पात्रहरू पनि होला, अन्य नेताहरू पनि होला, त्यो अर्को पाटो छ।
सबै साथी हुनुहुन्छ।
त्यो सम्भावनाको पात्र तपाईँ एउटा महत्त्वपूर्ण पात्र हो, तपाईँलाई म सोध्दैछु। कर्णाली चाहिँ अब वरिष्ठ उपाध्यक्ष कि अध्यक्ष रूपमा कि तपाईँले चाहिँ अगाडि सार्न खोजेको होला, सम्भवतः कर्णाली चाहेको हो नि त। तपाईँ भन्दा पनि, तपाईँको चाहना भन्दा पनि कर्णाली प्रदेशको पार्टीमा चाहिँ माथिल्लो तहमा एउटा बाक्लो उपस्थित होस् भन्ने खालको सम्भावना किन बोक्न सकेन भन्ने प्रश्न तपाईँले सोध्दै गर्दा यो त न्यायोचित होला नि त भन्नु खोजेको।
निश्चित रूपमा पनि यहाँले उठाउनु भएको प्रश्न समसामयिक अवस्थामा न्यायसूत्र जायज छ। हेर्नुभयो भने अहिले 7वटा प्रदेश छन्। हाम्रो पार्टी नेकपा एमाले भित्र केन्द्रीय पदाधिकारीहरू हुनुहुन्छ। त्यो पदाधिकारी कता कता कर्णाली प्रदेशबाट प्रतिनिधित्व नगरेको कुरा सायद यहाँलाई थाहा छ। अहिले हामी यहाँलाई मैले अनुरोध गरौँ, कर्णाली प्रदेशबाट हामी करिब करिब 48-50 हजार पार्टी सदस्यको बिचबाट छान्ने 113 जना कर्णाली प्रदेशबाट 113 जना महाधिवेशन प्रतिनिधि छानेर आएका छौँ। केन्द्रीय कमिटी, केन्द्रीय लेखाका, केन्द्रीय सल्लाहकार परिषद तमाम गरेर हामी 155 जना अहिलेको 11औं महाधिवेशनमा हामीले प्रतिनिधि रूपमा हामीले भाग लिँदैछौँ। सबैजनाको एउटै आवाज छ, यसपटक त नेकपा एमालेको कर्णाली प्रदेशबाट निश्चित रूपमा पनि पदाधिकारी, हामीले उपाध्यक्ष भनेका छैनौँ, अध्यक्ष भनेका छैनौँ, सचिव, महासचिव, उपमहासचिव केही भनेका छैनौँ, तर जे पद भए पनि एउटा पदाधिकारी सचिवबाट सुरु हुँदै माथि उपाध्यक्षसम्म जाने पद चाहिँ एउटा कर्णाली प्रदेशमा विनियोजित गर्दा, विभाजन गर्दा कर्णाली प्रदेशको तर्फबाट प्रतिनिधित्व हुने गरी कर्णाली प्रदेशमा जन्मेको मान्छे नेकपा एमालेको 11औं महाधिवेशनमा सचिव पद या कुनै एउटा पदाधिकारी पद पाउने गरी दाबी रहन्छ भनेर हामी जम्मै 155 जना प्रतिनिधिहरूको एउटै आवाज, एक मानेमा, एक ढिक्काका साथ, एक मतका साथ हामी काठमाडौँ आएको कुरा म तपाईँलाई बताउन चाहन्छु। हेर्नुभयो भने हामी अहिले विभिन्न क्लस्टरबाट हामी विवाद विभिन्न क्लस्टरबाट हामी यहाँ आइपुगेका छौँ।
तपाईँहरूको विवाद छैन त्यसको लागि, तपाईँहरूले पाउनुपर्छ भने मात्रै माग हो यो।
7वटा प्रदेशको भूगोलबाट आएका छौँ। महिला, युवा, दलित, यी तमाम क्षेत्रबाट हामी आएका छौँ। जम्मै हामी 155 जना प्रतिनिधिमध्येमा सबैलाई सोध्नुभयो भने पनि अहिले कर्णाली प्रदेशले नेकपा एमालेको पदाधिकारी पाउनुपर्छ, त्यसमा दाबी गर्नुपर्छ भन्ने कुरा माग त जायजै छ र मागै छ, माग दाबी नै छ।
क्षेत्रफलको हिसाबले पनि ठुलो प्रदेश, झन्डै 2/3 हिस्सा घोटेको छ कर्णाली प्रदेशले। अरू प्रदेशको तुलना, केही प्रदेशको तुलना गर्ने हो भने त्यो क्षेत्रफल तपाईँहरूसँग छ। सम्भावना पनि प्रचुर सम्भावना भएको, भले त्यसको उजागर गर्न सकेका छैनौँ, त्यसको उत्थान हामीले गर्न सकेका छैनौँ, त्यो हाम्रो कमजोरीको पाटो होला। त्यसको लागि बलियो नेता पनि चाहिन्छ होला, जसलाई जिम्मेवारी दिनुपर्छ।
सही कुरा भन्नुभयो,
बलियो तपाईँहरू हरेक नेता बलियो हुनुहुन्छ, तर तपाईँहरूले त्यो जिम्मेवारी पाउन सक्नु भएको छैन। त्यो नेता चाहिँ यसपटक चाहिँ 11 महाधिवेशनमा जन्मिनुपर्छ, अथवा तपाईँहरूलाई चाहिँ त्यो दिनुपर्छ पार्टीले, सर्वस्वीकार्य होस्, सकेसम्म सर्वस्वीकार्य तपाईँहरूको सम्भवतः यही होला सम्भवतः।
सही कुरा, त्यही हो।
नभएपछि सचिवहरू, उपाध्यक्षहरू, वरिष्ठ उपाध्यक्षहरू, अध्यक्ष तपाईँहरूले दाबी गर्नुभएको छ सम्भवतः, त्यो पनि स्वाभाविक पाटो हो, यो प्रतिस्पर्धा हो, यो त लडाइँ हो। त्यसमा कति पाउने भने अझै पनि तपाईँले निर्कुल गर्न सक्नु भएको छैन।
होइन, म तपाईँको सञ्चार माध्यमद्वारा भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
पाउनुपर्छ।
मैले कर्णालीबाट काठमाडौँ आइसकेपछि आदरणीय नेता कमरहरूलाई मैले भनेको छु, कर्णाली प्रदेशको माग चाहिँ, कर्णाली प्रदेश पार्टीको माग चाहिँ पदाधिकारीमा दाबी छ। यो प्रदेश अध्यक्षले मात्रै माग गरिरहेको छैन, यो टेलिभिजनमा आएर मात्रै भन्नेको छैन, पार्टी नेतृत्वलाई पनि हामीले यो कुरा सुनाएका छौँ। मैले मात्रै भन्नेको छैन, मैले भन्न चाहन्छु फेरि पनि 155 जना जति निर्वाचित भएर आउँदै हुनुहुन्छ, कोही आयोजक हुनुहुन्छ, कोही निर्वाचित हुनुभएको छ, सबैको माग कर्णाली प्रदेशले अहिले पदाधिकारी पाउनै पर्छ, पदाधिकारीमा दाबी गर्नै पर्छ। यसमानेमा पनि
अहिलेसम्म यात्रा हाम्रो कहाँसम्म कर्णाली प्रदेशबाट ठ्याक्कै पार्टीमा
अब यात्रा भन्नुभयो भने थायी कमिटीसम्म हुनुहुन्छ, अहिलेसम्म पदाधिकारी पनि पुग्नु भएको छैन। यद्यपि त्यहाँ नेपाली काङ्ग्रेसको
तपाईँ लामो समय पोलिट ब्युरोमा बस्नुभयो, पदाधिकारी हिसाबले चाहिँ कोही पनि चुनिएका छैन।
हो
त्यसो यो त विडम्बनाको कुरा होइन।
चुनिनु भएको छैन। त्यही भएर हामीले भनेका छौँ कि यो पार्टीभित्रको सन्तुलन मिलाउनलाई पनि एउटा भूगोललाई एउटा पदाधिकारी दिनुपर्छ।
त्यत्रो प्रदेशमा एउटा पदाधिकारी पनि आजसम्म चाहिँ नि एमालेमा छैन, यत्रो लामो इतिहास हुँदाखेरि पनि
हो, छैन, भएन, हुनुभएको छैन। हो, त्यसैले चाहिँ अब अहिले चाहिँ एउटा पदाधिकारी हुनुपर्छ नै। किन भन्दा आन्तरिक रूपमा हाम्रो पार्टी काम गर्नको लागि त पदाधिकारी चाहियो नै। लोकका देख्दा पनि हेर्नुभयो भने काङ्ग्रेसको उपसभापति हुनुहुन्छ, माओवादीमा पदाधिकारी लेभलको सचिव उपमहासचिवहरू हुनुहुन्छ, तर हाम्रो पार्टी नेकपा एमालेमा त्यो ल्याकत नभएको, त्यो क्षमता नभएको, त्यो इतिहास नभएको, त्यो हैसियत नभएको नेता त होइन, होइन, त्यस्तो त होइन।
थुप्रै नेताहरू छन् त्यहाँ त। तपाईँलाई त्यो लाग्छ?
त्यसैले चाहिँ यो लोकका देख्दा पनि अहिले चाहिँ पदाधिकारी दिनुहोस् है कमरेडहरू भनेर हामीले अध्यक्ष महासचिव सबैलाई होइन, सकारात्मक हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ।
के भन्नुभयो त्यसो उहाँहरूले?
मलाई लाग्छ अहिले पक्कै पनि कर्णाली होइन, अहिले
तर यत्रो समस्यामा त परेन नि त कर्णाली प्रदेश। मैले विशाल प्रदेश, विशाल सम्भावना भएको राराताल त्यहाँ छ, थुप्रै सम्भावना त्यहाँ छ नि त, कर्णाली त्यहाँ छ,
सेप फोक्सुन्डो त्यहाँ छ,
धेरै प्रोटिन भएको चाहिँ नि फल्ने धान पनि त्यहीँ छ, स्याउ पनि त्यहीँ छ।
हो, एकदम सही कुरा।
के छैन?
त्यसैले अहिले चाहिँ मलाई लाग्छ नेताहरूलाई पनि त्यो अनुभूति मनमा हुन्छ नि, फिलिङ हुन्छ, इनहेलर भन्छ कि अन्तर्मनदेखि नै हो, वास्तवमा कर्णालीलाई कहिले हामीले जोड्न सकेनौँ कि त भन्ने कुरा चाहिँ फिल भएको जस्तो लाग्छ मलाई।
न्याय गर्न सकेन पार्टीले यसपटक।
मलाई आशा छ पक्कै पनि त्यो पद, पदाधिकारी भन्ने पद चाहिँ कर्णालीले पाउँछ भन्ने म चाहिँ आशावादी छु। किन भन्दा हामी सबै आशा आशामै बाँचेको हो, तर चाहिँ अहिले यसपटकको आशा चाहिँ अलि अलि नजिक नजिक छ।
त्यसपछि अरू छवटा प्रदेशले पाए, पटक पटक पाइरहे,
छवटा प्रदेश भन्नाले अब तपाईँको चाहिँ सुदूरपश्चिममा पनि छ, बागमतीमा पनि हुनुहुन्छ, अन्त हुनुहुन्छ भन्नु
सुदूरपश्चिमले पनि पाए नि त। अहिले कुरा मात्र इतिहासको कुरा गरौँ नि त भन्नु खोजेँ, इतिहासको कुरा गरौँ नि त।
हो, योभन्दा पहिला हो, पाएको छैन, सही कुरा।
तर कर्णालीले पाएन।
अहिले पाउने सम्भावना छ, तर म उम्मेदवार होइन।
तपाईँहरूको चाहिँ चाहना भनेको एउटा भए पनि पुग्छ, तर हुनु पर्यो।
हो, एउटा हुनु पर्यो, एउटा हुनु पर्यो, सबैको माग छ।
कुन त त्यसो उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष,
पदाधिकारी भनेपछि अब होइन त्यस्तो हामीले त्यस्तो अप्ठ्यारो पारेका छैनौँ। किन भन्दाखेरि यो पार्टीको आन्तरिक व्यवस्थापनमा नेतृत्वलाई जहाँ कम्फर्टेबल हुन्छ
अब तपाईँहरूको बलियो छाप हुनु पऱ्यो भन्नु खोजेँ नि। हामीले त यो संवाद तपाईँहरूको मात्रै होइन संवाद, किन संवाद कर्णालीको, यो कर्णालीको संवाद हो नि त, यो पार्टीको मात्र संवाद होइन, देशको संवाद हो त, जसले बलियो रूपमा चाहिँ कर्णालीलाई प्रतिनिधित्व गर्न सकोस्
हो, देशको संवाद हो। मैले भने नि, यो आन्तरिक रूपमा मात्रै हामीले माग गरेका छैनौँ। लोकले देख्दा पनि, लोकले हेर्दा पनि नेकपा एमालेको 11औं महाधिवेशन सम्पन्न भयो, ऐतिहासिक भयो, तर कर्णाली प्रदेश त फेरि पदाधिकारीमा छुट्यो भने निधार खुम्च्याउने काम चाहिँ नहोस् है भन्ने ढङ्गले नेताहरूलाई प्रेसर हामीले गरिरहेका छौँ, भन्नेका छौँ।
नहोस्।
आन्तरिक रूपमै व्यवस्थित ढङ्गले हामीले माग गरिरहेका छौँ।
त्यसपछि तपाईँको प्रमुख जिम्मेवारी त्यसकै लागि तपाईँहरू आउनुभयो। त्यसपछि महाधिवेशन प्रतिनिधित्व तपाईँहरू हुनुहुन्छ, त्यो अर्को पाटो छ।
होइन, त्यसमा त अब आज त हेर्नुहोस्, भोलि हामी यहाँ कर्णालीका हामी 155 जनाकै सबै साथीभाइको हाम्रो एउटा चाहिँ बसाइ पनि छ, परिचयात्मक कार्यक्रम पनि छ। हामीले चाहिँ 1 बजे पार्टी कार्यालयकै छेउमा एउटा चाहिँ कोशी कमिटीको हलमा चाहिँ हामीले एउटा चाहिँ भेटघाट कार्यक्रम, भेटघाटको अर्थ परिचयात्मक कार्यक्रम
जब तपाईँहरू एजेन्डा सहित अगाडि बढ्नुहुन्छ, यसपल्ट हामीले चाहिँ अनिवार्य रूपमा एकजना भए पनि पदाधिकारी चाहियो।
अनिवार्य रूपमा। फेरि तपाईँलाई यति कुरा भनौँ, यति कुरा त बोल्न मिल्छ होला, 7वटा प्रदेशमध्येमा एक ढिक्काका साथ, एक मतका साथ माग हाम्रै छ जस्तो लाग्छ। हुन त हामीलाई हाम्रो कुरा लागिरहेछ, अरूले पनि त्यस्तो माग त केही होला, तर कर्णालीले नपाएको हुनाले चाहिँ कर्णाली एक मत एक ढिक्काका साथ एक मनाका साथ पार्टी नेतृत्वका कर्णाली प्रदेशलाई पदाधिकार दिनुपर्छ भन्ने माग चाहिँ उठेको छ। र अहिले तपाईँलाई भनौँ, साँच्चै भन्नुहुन्छ भने कर्णाली एक ढिक्का भएर आएको छ। अहिले यो पार्टीभित्र तपाईँहरूले उठाइरहेको कुरा जे छ, पार्टीभित्र यो वा त्यो कोणबाट तपाईँहरूले प्रतिस्पर्धा छ, यो छ त्यो छ भन्नुभएको छ, त्यो मानेमा पनि हेर्नुभयो भने कर्णाली प्रदेश पार्टी अध्यक्ष नाताले भन्न चाहन्छु, नीति र नेतृत्वप्रति कहीँ कतै पनि यसमा नै पनि अहिले एक ढिक्का एक मतका साथ हामी आएका छौँ कि पदाधिकारी पनि लिएर जानुपर्छ। एक मतका साथ कर्णाली नीति र नेतृत्वलाई अप्ठ्यारो परेको बेला, राष्ट्र सङ्कटमा परेको बेला, व्यवस्थालाई अप्ठ्यारो परेको बेला, संविधान डिरेल भएको बेला र व्यवस्थाप्रति नै प्रश्न उठेको बेला हामी चाहिँ एक ढिक्काका साथ नेतृत्वप्रति रक्षामा उभिनुपर्छ भन्ने मत पनि छ।
तपाईँको दाबी त छैन, अघि तपाईँले भन्न त भनिसक्नुभयो।
मैले भनिसकेँ, मेरो दाबी छैन,
यदि पदाधिकारी तहमा चाहिँ नि प्रस्ताव आयो भने तपाईँ स्वीकार्नु नस्वीकार्ने?
म हुँदैन। किन हुँदैन भन्नुहुन्छ भन्दा मैले अघि नै यहाँलाई एउटा भने, म केन्द्रीय तहबाट म प्रदेश तहमा खास गरी भन्नुहुन्छ भने त मान्छे ग्रेजुअली अपलिङ चाहन्छन् नि,
त्यही त सोध्दैछु तपाईँलाई। ठिक छ, तपाईँले
सही कुरा।
तपाईँ प्रश्न सही हो, तपाईँ प्रश्न सही, म जवाब दिँदैछु। मान्छेले ग्रेजुअल्ली आउन खोज्छन् नि। म केन्द्रीय निकायमा पोलिट ब्युरोमा भएको मान्छे तल आधारभूत तहमा प्रदेश कमिटीमा गएर काम गर्छु भनेर गएको 2 वर्ष मात्रै भएको छ। मैले आफ्नो कार्यकाल पुरा गर्नुपर्ने, नैतिक रूपमा पुरा गर्नुपर्नेछ।
यो बहस पनि उठाएको थियो त्यतिखेर।
हो, वास्तवमा पोलिट ब्युरो तहबाट तल जानु न भन्ने प्रश्न पनि उठाएको थियो। सबै 7वटै प्रदेशमध्येबाट सबभन्दा महत्त्वपूर्ण निकायको मै थिएँ। म किन गएँ त भन्दा म त्यहाँ काम गरेर देखाउँछु। काम यस मानेमा हाम्रो पार्टी नेकपा एमालेलाई वैचारिक रूपमा, साङ्गठनिक रूपमा र भोलि स्थानीय तह या सङ्घ प्रदेश निर्वाचनमा पहिलो पार्टी, अहिले तेस्रो छ, पहिलो पार्टी बनाउँछु भनेर म तल गएको। तपाईँलाई एउटा कुरा उदाहरण बताउँ। योभन्दा पहिला उपनिर्वाचनहरू भएका थिए। उपनिर्वाचन भएको मध्येमा देशैभरिमा 7वटा वडामा नेकपा एमाले जितेका वडाहरू पुनः चुनाव लड्दै थियो। 6वटा वडामा गुमायो, जितेका वडा गुमायो। कर्णाली दुल्लु नगरपालिकाको वडा अध्यक्ष पनि हामीले जित्यौँ। त्यही कर्णाली प्रदेशमै दैलेख जिल्लाको महाबो गाउँपालिका अध्यक्ष पनि मेरो अध्यक्षतामा, मेरो प्रमुख भूमिकामा गाउँपालिका पनि हामीले जित्यौँ, जहाँ तपाईँ नेपाली काङ्ग्रेस जित्नु भएको थियो तपाईँको चाहिँ योभन्दा पहिला। र हामीले म तल गइसकेपछि मैले भने जस्तो सोचे जस्तो नहुन सक्ला, तर पनि आफ्नो सोचाइमा के म डिरेक्सनमा छु। हेर्नुभयो भने गुमाएको पालिका हामीले जित्यौँ। म अध्यक्ष हुँदाहुँदै हामी निर्वाचनमा फेस गऱ्यौँ। सबै देशभरिका 7वटा वडा जितेको वडा हामी चुनाव लडेका थियौँ, नेकपा एमाले पार्टी सिङ्गो पार्टी, तर 6वटा वडा अन्त गुमायौँ। त्यही दैलेखमै हाम्रै निर्वाचन क्षेत्र, हाम्रै प्रदेश कर्णालीमा जितायौँ। भनेपछि मर्निङ सो the day भइरहेको छ नि। मैले माथिको पोलिट ब्युरो छोडेर तल काम गर्न गएको परिणाममुखी रिजल्ट ओरिएन्टेड काम गर्छु भनेर गएको।
तर तपाईँहरूले माग्दाखेरि, तपाईँहरूले चाहिँ पदाधिकारी माग्दा तपाईँहरू केही व्यक्तिभित्र हुनु, केही नेताभित्र तपाईँ त प्रमुख दावेदार हो नि त त्यो भित्र त।
अब दावेदार त हामी सबै प्रतिनिधि सबै दावेदारै भइयो, 155 नै दावेदार भइयो,
त्यही त भन्दैछु, केही नेता बिचमा तपाईँ त्यो दावेदारको त नेता हो नि त, प्रमुख दावेदारै हो।
दावेदार त सबै भइयो। म पनि तपाईँले भने जस्तै दावेदार मध्येमा मेरो क्राइटेरिया योग्यता नपुग्ने होइन।
कर्णाली तपाईँहरूलाई सार्छ, कर्णाली कसैलाई सार्छ भने तपाईँहरूलाई केही व्यक्ति नेताहरूलाई तपाईँहरूलाई सार्छ पदाधिकारीमा।
मैले यसबाट प्रश्न गरौँ, दावेदारको रूपमा योग्यता, क्षमता, हैसियत, त्याग, तपस्या, लगानी, कन्ट्रिब्युसन सबै पुग्छ। तर फेरि भोकल्लीमा भन्न चाहन्छु, मेरो योग्यता 2 वर्ष तल मात्रै काम गरेको, माथिबाट तल गएको हुनाले मैले के कार्यकाल पुरा गर्नुपर्नेछ। त्यसमा नै पनि म माथि मलाई कसैले प्रस्ताव आयो भनेपछि पनि मेरो स्वीकार्यबल कुरा छैन। किन छैन भन्दा मैले तल काम गर्नुपर्नेछ। केन्द्रीय कमिटी छोडेर प्रदेश कमिटीमा जाने, प्रदेश कमिटी छोडेर फेरि अहिले केन्द्रीय कमिटीमा आउने, मेरो नैतिकता दिँदैन नि। मलाई पद पायो भने म दौड्नु हुँदैन नि।
तर संवाद त यो हो नि त। हिजो तपाईँलाई के लागिरहेको छ होला, म वर्षौँसम्म चाहिँ नि पोलिट ब्युरो सदस्य बसेँ, त्यसको खासै प्रभाव कर्णाली प्रदेशमा पार्न सकेन भने तपाईँको आफ्नै खालको गुनासो होला, आफ्नै चाहिँ बुझाइ पनि होला, अनुभव पनि होला, त्यो एउटा पार्ट छ। यो त पदाधिकारी कुरा हो नि त,
तपाईँको सही कुरा हो, तपाईँले भनेको कुरा मैले बुझिहालेँ। तपाईँले चाहिँ अवसर पाएपछि किन नगर्ने भन्ने कुरा हो कि तपाईँको चाहिँ कर्णाली प्रदेशलाई भन्ने कुरा हो नि।
यो त कर्णाली प्रदेशको लागि गर्ने हो नि त।
मैले भने नि, वास्तवमा काम गर्ने मान्छेलाई पदले मात्रै छेक्दो रहन्छ। मैले एउटा उदाहरण दिउँ। म पार्टीको पिबिएम थिएँ, केन्द्रीय कमिटीमा थिएँ, तर म तल प्रदेश अध्यक्ष भइसकेपछि हेर्नुभयो भने पार्टीका आन्तरिक साङ्गठनिक जीवनमा धेरै पटक केन्द्रीय कमिटीमा प्रश्न उठेको छ। चाहे त्यो सदस्यता नवीकरण गर्ने सवालमा होस्, चाहे त्यो प्रशिक्षण अभियान चलाउने सवालमा होस्, चाहे त्यो सङ्गठन निर्माण गर्ने अभियानमा होस्, पार्टीभित्रको मूल्याङ्कनमा कर्णाली प्रदेश परेकै छ। म आफू अध्यक्ष भइसकेपछि दावाका साथ भन्न चाहन्छु, म तपाईँहरू टेलिभिजन मार्फत भन्न चाहन्छु कि पार्टीको केन्द्रीय कमिटीले आन्तरिक मूल्याङ्कनमा कर्णालीलाई हेरेकै छ। त्यसैले पनि म भन्न चाहन्छु कि म पोलिट ब्युरो छोडेर तल गएको उद्देश्य, लक्ष्य अझै पुरा भएको छैन। म अहिले मलाई पदाधिकारी हुन आउनुपर्छ भनेर नेतृत्वले भन्नुभएछ भनेपछि पनि म त्यसबाट चाहिँ माफी मागेर तल काम पुरा गर्नुपर्ने चाहिँ भन्ने छु।
तपाईँलाई त्यहीँ सन्तुष्ट, तपाईँले त्यहाँ काम गर्दाखेरि उहाँहरूलाई चाहिँ न्याय भएको छ, कर्णाली प्रदेशलाई न्याय भएको छ।
सन्तुष्टि असन्तुष्टि भन्दा त्यस्तो अवसर आएछ भनेपछि मैले चाहिँ केन्द्रीय निकाय छोडेर तल गएको छु, म अझै तलै काम गर्नुपर्नेछ भनेर मैले नेताहरूलाई भन्नुपर्नेछ।
त्यसो तपाईँलाई लागिरहेको छ कि म जुन ठाउँमा छु त्यहाँ काम गर्दाखेरि मैले न्यायच्युत गरिरहेको छु।
त्यसको माने पनि म दावेदार होइन, मैले पुरा गर्नुपर्नेछ। मैले हिजो भोकलले भनेको कुरा 4 वर्ष कार्यकालमा 2 वर्ष मात्रै मैले व्यतीत गरेँ, अब 2 वर्ष व्यतीत गर्न बाँकी नै छ। त्यसैले मैले पूर्णतया कार्यकाल गर्ने गरी, काम गर्ने गरी तल काम गर्नुपर्नेछ, काम देखाउनु पर्नेछ। यसमा नै म अहिलेको केन्द्रीय निकायको दावेदार होइन, प्रष्ट तपाईँ मात्र भन्न चाहन्छु। म
11 महाधिवेशन तपाईँको चाहिँ नि सहभागिता हुन्छ, तर
सहभागी हो, सहभागी हुन्छ, भोटिङ हुन्छ, तर आफू चाहिँ उम्मेदवार होइन। ल, तपाईँलाई प्रश्न भन्न चाहन्छु।
तर तपाईँहरूको एक ढिक्का भएर माग चाहिँ नि पदाधिकारीको माग हो।
एकदम अहिले पनि हेर्नुभयो भने, धन्यवाद छ, अहिले पनि हेर्नुभयो भने म अर्काको कुरा गर्न चाहन्न, तपाईँ र म तपाईँका र मेरा कुरा गरौँ।
तपाईँहरूलाई शुभकामना छ।
7वटा प्रदेशमध्येमा कम मात्रै कम विवाद भएर, कम मात्रै कम क्याजुअलिटी भन्छ, क्षति भनेर, क्षति भने अब त्यस्तो क्षति भनेको होइन, कम विवाद भएर, यसरी भनौँ, सहजीकरण गरौँ, कम विवादमा सर्वसम्मत महाधिवेशनप्रति चयन भएको प्रदेश कर्णाली प्रदेश हो। यो यसमा नै पनि तपाईँको चाहिँ सर्वसम्मत भएर आएको छ। यसमा नै पनि नीति र नेतृत्वको रक्षार्थ यो उभिएको छ। यसमा नैमा मुलुक सङ्कटमा छ, बहुदलीय व्यवस्था यताउता न अवस्थामा छ, संसद जिउँदो संसद
आइसियुमा छ,
पुनर्गठित छ, आइसियुमा छ। अब यस्तो अवस्थामा व्यवस्थाप्रति नै मान्छेले प्रश्न उठाइरहेको बेलामा चाहिँ पार्टीभित्रको आन्तरिक छलफल बहस सबै कुरा कमजोरी होलान्। सङ्कट राष्ट्रलाई पर्दा, नेतृत्वलाई सङ्कट पर्दा एक ठाउँ उभिनुपर्छ भनेर कर्णाली प्रदेश एक ठाउँमा एक ढिक्का
एक ढिक्का छ। ठिक छ, तपाईँहरूको एक ढिक्का भएर आउनुभयो, तर च्यासल पुग्दाखेरि त च्यासलमा कोही पनि भेट्नु भएन तपाईँहरूले। च्यासलमा खालि महाधिवेशन प्रतिनिधि भेट्नुभयो, गुन्डोमा आफ्नै खालको चहल पहल छ, यता चाहिँ थापाथली भन्दा नि थापा गाउँतिर चाहिँ अर्कै खालको चाहिँ बहस चलिरहेछ भनेपछि यहाँ त देख्नुभयो नि तपाईँहरूले, यहाँ त फरक छ नि।
होइन, हुनु त होइन, त्यहाँ कार्यकारी भूमिकामा महासचिव हुनुहुन्छ, त्यहाँ महासचिवलाई भेट्न पाइन्छ। अब अध्यक्ष कार्यव्यस्तताका कारणले पनि अब गुन्डुमै हुनुहुन्छ, अब भेट्न त त्यहाँ पनि पाइरहेको छ।
वरिष्ठ उपाध्यक्ष यता थापा गाउँतिर हुनुहुन्छ,
नै वरिष्ठ पनि पार्टी कार्यालयमा आइरहनु भएको छ। अब सम्पर्क कार्यालय कतै त होला, त्यो आफ्नो ठाउँमा होला, तर पार्टी कार्यालयमा हामीले अस्ति नमस्ते गरेको त्यहीँ आइरहनु भएको छ वरिष्ठ पनि।
तर सहमतिको सर्वस्वीकार्यको चाहिँ संवाद चाहिँ छैन नि अहिले।
हो, तपाईँको प्रश्न चाहिँ गम्भीर कुरा ल्याउनु भयो। मैले फेरि फेरि म भन्न चाहन्छु, जोड दिएर भन्न चाहन्छु, विगतको केन्द्रीय कमिटी बैठकमा मैले उठाएका प्रश्नहरू हाम्रा काम कारबाही कतिपय कुरा सर्वस्वीकार्य नहुन सक्छन्, सर्वस्वीकार्य नहुन सक्छन्, सर्वस्वीकार्य बनाउने प्रयत्न गर्नुपर्छ। अहिले व्यवस्थाप्रति चुनौती छ, संविधानप्रति चुनौती छ, यो त भन्न लाज मान्नु पर्दैन नि। यस्तो बेलामा करिब करिब दुई तिहाईको सरकार हठात ढङ्गले उदिन त उदिन मिनट घन्टामा चाहिँ अपदस्थ भएको छ। यस्तो बेलामा आन्तरिक पार्टीको प्रतिस्पर्धा, आन्तरिक पार्टीको गिजोलो, आन्तरिक पार्टीको क्षति कममा कम गर्ने बाह्य कुरा नै प्रमुख कुरा। त्यसकारण म तपाईँ मार्फत भन्न चाहन्छु, तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, नेतृत्वलाई अनुरोध गर्न चाहन्छु कि 11औँ महाधिवेशन सर्वसम्मत गरौँ। म 10औँ महाधिवेशन सर्वसम्मत गरौँ भन्ने पक्षमा थिएँ। यसमा नै म थिएँ कि भर्खर भर्खर हाम्रो पार्टी नेकपा विभाजन भएको थियो। नेकपा विभाजन हुँदै गर्दा पहिलो गोदावरीको हामीले चाहिँ प्रथम विधान महाधिवेशन सभ्य भव्य र ऐतिहासिक ढङ्गले सम्पन्न गर्दै गर्दा 10औँ महाधिवेशन तपाईँलाई थाहा छ, बेलुका 5 बजीसम्म तपाईँहरूको टेलिभिजनले लाइभ प्रसारण गरिरहेको त्यो कार्यक्रममा सहभागी हुन मानिसहरू आइरहनु भएको थियो। त्यस्तो भव्य ढङ्गले गरेर आज हाम्रो पार्टी नेकपा एमाले यो हैसियतमा यहाँ पहिलो पार्टी बनाउन सफल भएका छौँ। त्यसमा नै पनि यो 11औँ महाधिवेशनमा भन्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र गरेको पनि छु र सर्वसम्मत भव्य ढङ्गले सम्पन्न गर्नुपर्छ। सर्वसम्मत यस मानेमा आन्तरिक केही कमी कमजोरी होलान्, पछि गरौँला।
तपाईँले संवाद जोडे पनि संवाद बाहिर के आउन थालेका छन् भने काङ्ग्रेसमा हेर्ने हो भने प्रतिस्पर्धीहरू चाहिँ एक ठाउँमा चाहिँ भेला भएर संवाद गरिरहेका छन्, तर नेकपा एमाले चाहिँ नि एकले अर्कालाई सक्षम देख्न नपरोस्, च्यासलमा चाहिँ नि भेटघाटै नहोस् भन्ने खालको चाहिँ नि संवादहरू चाहिँ नि बाहिर आउन थालेका छन्। वरिष्ठ उपाध्यक्ष र अध्यक्षको चाहिँ नि भेटघाटै हुने चाहिँ त्यो सम्भावना कम देखिन्छ र गर्न चाहेका पनि छैन भन्ने सम्मका चाहिँ संवाद बाहिरका छन्। यो खालको वातावरण किन भने लोकतान्त्रिक अभ्यास समाप्त भयो तपाईँहरूको पार्टीभित्र
होइन, यस्तो हो, मैले चाहिँ फेरि यो नेपालको वामपन्थी आन्दोलनको इतिहासलाई हेर्नुभयो भने नेकपा एमाले भन्ने पार्टी बहुलतामा प्रतिस्पर्धा, बहुदलीय व्यवस्थालाई सर्वस्वीकार्य गरेर 46 सालको आन्दोलनपछि 48 साल, 49 साल स्थानीय निर्वाचन, 51 साल तमाम खालका निर्वाचनमा बहुदलीय व्यवस्थामा कम्युनिस्ट पार्टीलाई प्रतिस्पर्धा गरेर श्रेष्ठता गर्न सकिन्छ, जित्न सकिन्छ। निर्वाचनको माध्यमद्वारा राज्य सत्ताको केन्द्र भागमा पुगेर समृद्धिको विकास भन्ने कुरा त हाम्रो यो लोकप्रिय नारा नै भइसकेको छ। तर पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धामा पनि हामी प्रतिस्पर्धाबाट श्रेष्ठता गर्ने, दुईटा विचारमा छलफल हुनसक्छ, बहस हुनसक्छ, प्रतिस्पर्धा गर्नुपर्छ भन्ने लाइनबाट आएका पार्टीहरूमा प्रतिस्पर्धै गर्न नदिने भन्ने कुरा भनेको होइन। मैले भने अहिले हेर्नुभयो भने
स्वीकार्न किन सक्नु भएन भन्नु खोजेको संवाद हो।
नै मेरो कुरा मैले बुझाउन सकिनँ यहाँलाई।
तपाईँले हेर्दाखेरि त्यो देख्नुभयो त त्यो दृश्य देख्नु भएन।
अस्ति भाद्र 23 र 24 गतिको जे आन्दोलन छ त्यो आन्दोलन कसैले कल्पना गर्नु भएको थियो र? दुई तिहाईको सरकार थियो,
ऐतिहासिक सरकार भनौँ,
ऐतिहासिक सरकार त ऐतिहासिकै हुन्छ, दुई तिहाईको सरकार थियो। करिब करिब दुई तिहाईको सरकारलाई बम बारुदले पनि उडाउन नसक्ने अवस्था भनेर कुरा बाहिर आएकै थिए। तर हठात ढङ्गले परिवर्तन कसरी भयो, त्यसको पछाडि फ्याक्टरहरू छन्। अहिले हेर्नुभयो भने के व्यवस्था, बहुदलीय व्यवस्था ठिक ट्र्याकमा छ त? के प्रधानमन्त्री संवैधानिक ढङ्गले नियुक्ति हुनुभएको छ त? के संवैधानिक निकायका अङ्गहरू क्रियाशील छन् त? मलाई लाग्छ त्यस्तो होइन। त्यसैले यस्तो सङ्कटको बेला भन्न खोजेको मैले, राष्ट्रप्रति धावा भइरहेको छ, यहाँ व्यवस्थाप्रति यहाँ प्रश्न भइरहेको छ। 2072 असोज 3 गते जारी भएको संविधानमाथि प्रश्न उठिरहेको छ। एकजना कुनै भाइले भन्दै हुनुहुन्थ्यो यो संविधानमा राखौँ कि फालिदिउँ, यस्तो कुरा उठिरहेको बेला मूल कुरा हाम्रो के हो? मूल कुरा त्यो भएको हुनाले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा न्यूनीकरण गरौँ भनेको मैले, कम गरौँ, मतलब प्रतिस्पर्धा गर्न पाइँदैन भन्न खोजेको होइन, तर अवस्था त्यहाँ छ, चिज यहाँ छ, यसकारण यसलाई चाहिँ अलि न्यूनीकरण गरौँ भन्ने ढङ्गले मात्रै भन्न खोजेको। फेरि मैले अघि नै भने तपाईँको चाहिँ यो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा वास्तवमा लोकतन्त्र एमाले पार्टी जस्तो कम्युनिस्ट पार्टीमा कुनैमा छ, कुनै छ मलाई जस्तो लाग्दैन।
अस्वीकार गर्दैन, स्वीकार गरेको छ।
किन भन्नुहुन्छ भन्दा हेर्नुभयो भने अरू कम्युनिस्ट पार्टीको कुरा त नगर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र त अहिले कता कता नेपाली कम्युनिस्ट पार्टीमा गइसक्यो। हेर्नुभयो भनेपछि नेपाल कम्युनिस्ट पार्टी एमाले को महाधिवेशनलाई हेर्नुहोस्, फलो गर्नुहोस्, आज 11मा गइरहेका छौँ। र माओवादीको महाधिवेशनलाई हेर्नुभयो भने त त्यो पनि कोही कम्युनिस्ट पार्टीको महाधिवेशन हो र?
माओवादी नै सिद्धिसक्यो, अब माओवादी त कुरै छोड्नु, महाधिवेशन कुरै गरौँ।
अब त माओवादी नै छैन। मतलब भन्न खोजे विगतलाई अलि 1-2-3 महिना पहिला हेर्नुभयो भने लोकतान्त्रिक विधि सबभन्दा बढी अख्तियार गर्ने पार्टी हाम्रो पार्टी त्यो नेकपा एमाले नै हो, चाहे आन्तरिक भन्नुहोस् चाहे खुल्ला प्रतिस्पर्धाको कुरा गर्नुहोस्, प्रजातन्त्रलाई विश्वास गरेर बोकेर कानो बोकेर हिँड्ने पार्टी एमाले हो।
अब तपाईँ जुन कुरा घटनाक्रम जोड्नुभयो नि तपाईँले, देशको यो अवस्था भएको कारणले गर्दाखेरि सम्भवतः वर्तमान अध्यक्ष नै फेरि बन्नुपर्छ नि तपाईँको संवादले चाहिँ अलिअलि तपाईँले गर्नुभएको थियो।
हो, निश्चित रूपमा
अहिलेको वर्तमान घटना परिघटना चाहिँ सम्हाल्न सक्ने, कडरमा चाहिँ प्रश्न हुन सक्ने तपाईँको संवाद होला।
हो।
तर यही विषयले चाहिँ नि वरिष्ठ उपाध्यक्षको चाहिँ टिमले पनि के उठाएका छन् भने कारण खोजौँ, उहाँहरूकै कारणले गर्दाखेरि, वर्तमान अध्यक्षकै कारणले गर्दाखेरि देशले यो क्षति बेहोरेको। अब यस्ता यथास्थितिलाई स्वीकार्ने कि हस्तान्तरण गर्ने, अब उहाँबाट देश पार लाग्दैन, उहाँले भए झन् क्षति हुन्छ भन्ने चाहिँ संवाद उहाँले उठाउनु भएको छ। त्यसो यो गलत हो?
म भन्छु नेतृत्वले हामी जस्ता कार्यकर्ताबाट पनि केही सिक्नुपर्छ। मैले भने म हेर्नुहोस्, म तल कमिटी, म तपाईँलाई बताउँ, आज अलिकति मौका छ, जिल्ला कमिटीमा काम गरेँ, जिल्ला कमिटी हुँदै त्यहाँभित्रको सचिवालयमा काम गरेँ, सचिवालय हुँदै पहिला अञ्चल कमिटी भन्ने थियो, अञ्चल कमिटीमा काम गरेँ, अञ्चल कमिटी हुँदै राष्ट्रिय प्रतिनिधि परिषद भन्नेमा काम गरेँ, राष्ट्रिय प्रतिनिधि परिषद हुँदै म केन्द्रीय कमिटीमा प्रवेश गर्दै पार्टीको उपल्लो तहमा, पिबिएम भनेको त उपल्लो तह हो नि, त्यहाँसम्म काम गरेँ। म फेरि गो ब्याक डाउनफल, म तल झरेको छु। म किन झरेको छु भन्दा अहिले हेर्नुहोस् हाम्रा संरचनाहरू यस्ता भए, माथि फुकेका तल सुकेका। हामी चाहिँ आधारभूत तहमा काम गर्ने कि पदको मात्रै कुरा गर्ने? मैले आफूलाई भन्न चाहन्छु कि म पार्टीको पिबिएम थिएँ, अब म थायी कमिटी पदाधिकारी दाबी गर्दै माथि जानुपर्ने हो नि, पदले केही फरक पर्दैन, तल बसेर पनि काम गर्न सकिन्छ भन्ने उदाहरण मैले आफूलाई दिइरहेको छु। म अहिले पुष्टि गर्न चाहन्छु, म हिजो पार्टी अध्यक्ष हुँदै गर्दा मैले परिणाममुखी काम गरेँ, महाबो गाउँपालिका चुनाव जिताएँ मैले, दुल्लुको वडा नम्बर तपाईँको 13 को निर्वाचन वडा अध्यक्ष निर्वाचन जिताइयो, देशव्यापी रूपमा 6वटा वडा त हार्यो त पार्टीले, मै प्रदेशमा अध्यक्ष भएको ठाउँमा त एउटा वडा जितियो नि। मैले भन्न खोजेको कुरा पद मात्रै ठुलो कुरा नराखौँ, पदविहीन पनि ढङ्गले काम गर्न सकिन्छ र हाम्रो इच्छा शक्ति कमजोर पार्नु भएन, मार्नु भएन। मेरो भनाइको अर्थ के छ भन्दाखेरि होला मान्छे चाहिँ तपाईँको चाहिँ प्रगति गर्न चाहन्छ, माथि उठ्न चाहन्छ, ठुल्ठुलो पदमा जान चाहन्छ, तर पदै मात्रै भएर पनि माथि धेरै कुद गर्न सकिन्छ मलाई त्यस्तो लाग्दैन।
त्यसो प्रश्न पार्दैन, आम जनतालाई के प्रश्न पारिदिनुहोस् भने अहिलेको वर्तमान जुन जटिल परिस्थितिलाई सामना गर्न सक्ने बलियो नेता अबको चाहिँ आवश्यकता वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल कि वर्तमान अध्यक्ष केपी शर्मा ओलीले नै फेरि नेतृत्व दिनुपर्छ, ठ्याक्कै प्रश्न पारिदिनु न।
त्यसैले अब मलाई चाहिँ तपाईँले चाहिँ बनाउनै खोज्नु भएको हो भने वरिष्ठ अब उपाध्यक्षलाई सम्मान गर्दै मैले भन्दैछु, केपी ओली मेरो पार्टीको मात्रै श्रद्धेय, मैले श्रद्धेय भन्ने शब्द प्रयोग गरेँ, आदरणीय होइन, पार्टीको मात्रै होइन, मुलुकको आदरणीय व्यक्तित्व भइसक्नुभयो। किन भन्नुहुन्छ भन्दाखेरि हेर्नुभयो भनेपछि म बनाउँछु मेरो धरहरा, सुखी नेपाली समृद्ध नेपालको यात्रामा 72 सालको डिजास्टर भूकम्प गएको बेला जुन खालका विद्यालय निर्माण भए, भत्किएका संरचनाहरू वास्तवमा इच्छा शक्ति भएपछि त देश त बनाउन सकिँदो रहेछ नि। तुलनात्मक ढङ्गले त्योभन्दा पहिलाका प्रधानमन्त्रीलाई मैले अपमान गर्न चाहन्न, तर केपी ओली प्रधानमन्त्री भइसकेपछि उहाँको इच्छा शक्ति अन्तर्राष्ट्रिय जगतमा, मैले राष्ट्र मात्रै भन्न है फेरि, अन्तर्राष्ट्रिय जगतमा केपी ओलीको जे खालको छवि र जे खालको व्यक्तित्व छ, आज त्यही व्यक्तित्व भएको कारणले त्यो षड्यन्त्रमा पर्नुभयो हाम्रो पार्टीको नेता, फस्नुभयो, फसाइयो।
पर्नुभयो, फर्स्टमा
त्यसैले अहिले अब यो कोही व्यक्तित्व व्यक्ति छ भने त्यो हो केपी ओली। त्यसमा नै पनि केपी ओलीलाई पुनः दोहोऱ्याउनुपर्छ, तेह्र्याउनुपर्छ। यस मानेमा राष्ट्र मात्रै नभएर अन्तर्राष्ट्रिय जगतमा पनि एउटा छवि, राष्ट्रियताको छवि, सुखी नेपाली समृद्ध नेपालको यात्रा तय गरेको छवि र एउटा प्रधानमन्त्रीको रूपमा एउटा विनिङ पावर एकदम तीव्र भएको हेर्नुहोस्। अहिले पनि यो उमेरमा हुनुहुन्छ, त्यो अवस्थामा हुनुहुन्छ, राति 12, 1, 2 बजीसम्म खट्न सक्ने व्यक्तित्व प्रधानमन्त्री केपी ओली नै हो। म एउटा तपाईँलाई दृष्टान्त दिन चाहन्छु। एउटा हाम्रो पार्टीको बैठक थियो, उहाँले बोलिसक्दा राति बिहानको 3:30 बजी उहाँले बोलिसक्नुभयो। 72-73 वर्षको मान्छे कस्तो इच्छा शक्ति होला? व्यक्तिगत स्वार्थ के छ केपी ओलीको? राष्ट्र निर्माण गर्ने स्वार्थ होइन। यसमा नै पनि केपी ओलीलाई पुनः ल्याउनुपर्छ। म त प्रष्ट, म मात्रै होइन, कर्णाली प्रदेशबाट जम्मै 155 जनै केपी ओलीलाई पुनः दोहोऱ्याउनुपर्छ।
तपाईँ यो दौडमा त हुनुहुन्न, तपाईँले सोध्या मात्रै हो। अब ईश्वर पोखरेलको कुरा पनि जोडौँ, वरिष्ठ उपाध्यक्ष उहाँहरूका प्यानलका नेताहरूको संवाद जोडौँ, पदाधिकारीको चाहिँ कुरा पनि जोडिहाल्नु, त्यसपछि जवाब दिनु होला। पार्टी उहाँको नेतृत्वमा चाहिँ नि विधिसम्मत अगाडि बढ्न सकेन, उहाँको अहङ्कार घुमण्ड त्यति मात्रै उहाँले पछिल्लो घटनालाई पनि जोड्नु भएको छ। 23 गतेको अनुसन्धानमा छुट्टै खालको अनुसन्धान गर्नुपर्छ, त्यसमा संलग्न सरकारका मान्छे भनौँ या नीतिसँग जोडेका मान्छेहरूलाई पनि अनुसन्धान गरेर कटहरमा लानुपर्छ। सरकारले भनेको आयोगको चाहिँ छानबिन समितिमा पनि नजाने, बोलाउँदाखेरि यस्तो खालको घुमण्ड गर्ने त्यो मान्नु पर्दैन भने सम्मका चाहिँ संवाद आइरहेका छन् भने यी कटक चाहिँ सुन्दाखेरि त सहजमा स्वीकारलान् भन्ने सम्भावना तपाईँ देख्नुहुन्छ।
मलाई के लाग्छ भन्दा हेर्नुहोस्, फलेकै वृक्षमा झटारो हानिन्छ। केपी ओलीमाथि यस मानेमा आक्रमण छ। अलौकिक व्यक्तित्व, अद्भुत क्षमताको धनी केपी ओलीमा। अध्ययनता हेर्नुहोस्, प्रस्तुति हेर्नुहोस्, इच्छा शक्ति हेर्नुहोस्। के इच्छा शक्ति मात्रै हेर्नुहोस् भनेको बिहान 3:30 बजीसम्म मात्रै उहाँले भाषण गर्नुहुन्न आन्तरिक बैठकहरूमा। त्यो हेर्नुहोस् न, उहाँको चाहिँ त्यो प्रस्तुति हेर्नु न। त्यसैले चाहिँ यो केपी ओलीको त्यो क्षमता नै केपी ओलीमाथिको प्रहार हो, पहिलो प्रश्न। अब यस्तो बेला म भन्न चाहन्छु, अहिले व्यवस्थामाथिको प्रहार छ, संविधानमाथि प्रहार छ भन्दै गर्दा केपी ओलीमाथिको प्रहारलाई हामी काप थाप्नुपर्छ। हामी कर्णालीबाट आएको 155 जना यसमा नै पनि केपी ओलीलाई सर्वसम्मत घोषणा गर्नुपर्छ भन्ने तहमा हामी आएका छौँ।
देश यो सङ्कटमा आइपुग्नुको चाहिँ नि प्रमुख कारण केपी शर्मा ओली हुन् भन्ने खालको संवाद पनि चलाइराख्नु भएको छ। यो संवाद सुनिन्छ, यसलाई तपाईँले कसरी मान्नुहुन्छ?
यो त्यो त एउटा हेर्नुहोस्, यो त हाँसोको कुरा हो। हेर्नुहोस्, तपाईँलाई एउटा घटना सुनाइदिन्छु म।
हो कि होइन यो कुरा?
जापानको कुनै बेला चीनमाथि शासन थियो, यहाँलाई थाहा छ इतिहासमा। त्यहाँ एउटा च्याङकाइसेकको त्यहाँ सरकार थियो, त्यहाँको राजतन्त्र। त्यसको विरुद्धमा माओ सेतुङका सेनाहरू, लडाकाहरू त्यो राजाको राजतन्त्र चीन सरकारको विरुद्धमा, मतलब त्यहाँ लोकतन्त्र गणतन्त्र ल्याउनको लागि लडिरहेका थिए। जापानले आक्रमण गर्दा त्यहाँका राजतन्त्रवादी र त्यहाँका माओ सेतुङवादीहरू सब जापानी साम्राज्यवादका विरुद्धमा लडे। त्यो सायद मेरो विचारमा चीनले त्यो स्वतन्त्रता दिवस मनाइरहेको थियो कारण चीनमा त्यहाँ हाम्रो प्रधानमन्त्रीको एकदम सगौरव ढङ्गले प्रस्तुति भयो। तपाईँले देख्नुहुन्छ अहिले संसार भुमरीमा छ नि, एउटा युक्रेनको हास्य कलाकार
जेलेन्स्की
जेलेन्स्की त्यहाँको राष्ट्रपति हुँदा हालत के हुन्छ? राष्ट्रमा ठिक ढङ्गले ड्राइभ गर्ने व्यक्तित्व भएन भने के हुन्छ भन्न खोजेको चाहिँ यो देशको जियो पोलिटिक्स अध्यक्षले बुझ्नु भएको छैन भने होइन नि, बुझ्नु भएको थियो, तर पनि त्यही जापानी साम्राज्यवादको आक्रमणमा स्वतन्त्रता दिवसमा सहभागी भएको कुरामा चाहिँ आज जापानसँग जोडेका जियो पोलिटिक्समा हेर्नुभयो भने अमेरिका, पश्चिमाहरू यिनीहरू सबै तपाईँको चाहिँ नेपालमाथि खनिएर यो केपी ओलीमाथिको आक्रमण हो नि क्या। उहाँले लिएको स्पष्ट राष्ट्रवादी अडान हो, उहाँले लिएको स्पष्ट सुखी नेपाली समृद्ध नेपालको यात्रामा हो। अहिले तपाईँ पर क्यापिटा इन्कमको कुरा गर्नुहोस् या तपाईँको चाहिँ आर्थिक पदोन्नति उन्नतिका कुरा गर्नुहोस्, आज कति 2%मा आइसक्यो। त्यस बेला हामी करिब करिब 6%को रेसियोमा हामी आर्थिक अवनतिमा पुगिसकेका थियौँ। केपी सरकारको पहिलाको पालामा त 7%मा पुगिसकेका थियौँ।
भनेपछि यो सबै केपी ओलीमाथिको आक्रमणभन्दा पनि केपी ओलीको क्षमतामाथिको आक्रमण भन्ने कुरा बुझौँ। त्यसमा नै पनि हामीले कुरा बिर्सिनु हुँदैन कि सङ्कटको बेलामा एउटै कुरा बार बार म दोहोऱ्याएर भन्न चाहन्छु, केपी ओलीको क्षमतामाथिको आक्रमण हो, केपी ओलीको राष्ट्रवादी अडानमाथिको आक्रमण हो, देशमाथिको आक्रमण हो।
त्यसो 11 महाधिवेशन उहाँलाई चाहिँ नि नेतृत्व दिएर चाहिँ नि पार्टी बलियो हुन्छ, देश बलियो हुन्छ भने तपाईँको बुझाइ।
दिनुपर्छ। देश बलियो हुन्छ, पार्टी बलियो हुन्छ र आगामी हुने स्थानीय तहको निर्वाचन, सङ्घ प्रदेश निर्वाचनमा केपी ओलीकै नेतृत्वमा यो मुलुकमा नेकपा एमाले पहिलो पार्टी बन्दैछ। हेर्नुभयो, म एउटा दृष्टान्त बताउँ, उदाहरण बताउँ विगतको कुरा। 78 सालमा हाम्रो पार्टी विभाजन भयो, नेकपा भन्ने पार्टी विभाजन भयो। विभाजन भइसकेपछि जेन तेन हामीले चाहिँ पहिलो विधान महाधिवेशन गऱ्यौँ, दोस्रो महाधिवेशन गऱ्यौँ। त्यसपछि हामी ठुलो पङ्क्ति समाजवादीतिर लागेको छ भन्ने प्रचार तपाईँहरूकै मिडियाले गरिरहनु भएको थियो। हाम्रो पार्टीलाई त्यस्तो सङ्कटको बेला केपी ओलीको नेतृत्वमा यो मुलुकमा 79को निर्वाचनमा पहिलो लोकप्रिय पार्टी केपी ओलीको नेतृत्वमा बनायो भने 79देखि यहाँसम्म धेरै टुकुचामा पानी बगिसक्यो, अब धेरै खोलामा पानी बगिसक्यो कि यो बिचमा आउँदा त केपी ओलीको नेतृत्वमा हाम्रो पार्टी नेकपा एमाले त यति सविस्तार रूपमा आधारभूत तहमा गइसक्यो कि अब कोही प्रतिस्पर्धी होइन हाम्रो पार्टीको।
अब त्यसो भए
निर्वाचन भयो भने हाम्रो पार्टी नेकपा एमाले प्रतिस्पर्धी भन्न चाहन्छु म, व्यवहारले पनि हामी पुष्टि गरिरहेकै छौँ, प्रतिस्पर्धी कोही छैन। त्यसमा नै पनि आगामी निर्वाचनमा केपी ओलीको नेतृत्वमा चाहे त्यो स्थानीयको निर्वाचन होस् या सङ्घ प्रदेश निर्वाचन होस्, बहुमत ल्याउने गरी हामी जान्छौँ र अहिले महाधिवेशनमा केपी ओलीलाई सर्वसम्मत चुनाव नगरौँ भन्ने पक्षमा छु म, सर्वसम्मत घोषणा गरौँ
तपाईँलाई शुभकामना छ, तपाईँलाई शुभकामना छ। अर्को पाटो संवाद गरौँ। अब संवाद गरौँ निर्वाचन कि संसद पुनर्स्थापना, तपाईँहरू ठ्याक्कै के हो?
पुनर्स्थापना। किन भन्दा योभन्दा पहिला केपी ओली प्रधानमन्त्रीले सिफारिस गरेको संसद पुनर्स्थापना, संसद विघटन, सम्मान्य अहिलेका प्रधानमन्त्रीज्यू को को न्यायाधीशज्यूहरू हुनुहुन्थ्यो, यस यस मान्य संविधानको धारा यति यति अनुसार चाहिँ यो मध्यावधि निर्वाचनको कुरा
विघटन। सान्दर्भिक भएन।
लेखिएको छैन, गर्न मिल्दैन भनेर लेख्ने न्यायाधीशहरू त अहिले प्रधानमन्त्री कोही हुनुहुन्छ क्या, कोही कोही सिटब्याकमा होला, सुशीला कार्की त प्रधानमन्त्री हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, कल्याण श्रेष्ठहरू हुनुहुन्छ क्या भने लबिङमा।
सुशीला कार्की लबिङमा
भनेपछि त अब कुन मानेमा तपाईँ निर्वाचन हो? ल जेनजीलाई मैले प्रश्न गर्न चाहन्छु, यो जेनजी समूहको विद्यार्थी भाइ बहिनीहरूलाई के उहाँको चाहिँ निर्वाचन गराउन लागि मात्रै यो आन्दोलनको नेतृत्व गर्नुभएको थियो त? जेनजी समूहलाई बदनाम गरियो। यहाँ हामीले सुनेका छौँ कि थापाथली तपाईँको चाहिँ माइतीघरमा जेनजीको चाहिँ हामीले यो गर्दैनौँ, त्यो गर्दैनौँ, आक्रमण गर्दैनौँ, तोडफोड गर्दैनौँ, फोहोर गर्दैनौँ भन्ने हामीले सुनेका छौँ। तर आज जेनजीको नामबाट किन तोडफोड भयो? किन सिंहदरबार जल्यो? किन सर्वोच्च जल्यो? पक्कै पनि देशमाथिको षड्यन्त्र भन्ने कुरा लाटो मान्छेले पनि बुझ्न बिर्सिनु हुँदैन कि। भनेपछि यो मुलुकलाई अझ पनि निर्वाचन कुरा गर्न सकिन्छ र निर्वाचन कसरी हुनसक्छ? घोषणा गरिरहेको छ त केपी ओलीलाई गुन्डोभन्दा बाहिर नजाने, घोषणा गरेर चाहिँ पूर्व आइजिपी तपाईँ खापुङलाई चाहिँ आफ्नो एरिया टेरिटोरी नछोड्ने, यस्तो तरिकाले शान्ति सुरक्षा कायम हुन सक्छ र निर्वाचन हुन सक्छ?
तपाईँलाई विश्वास छैन निर्वाचन हुन्छ भन्ने विश्वास
हुनै सक्दैन, विश्वास पनि छैन, हुन पनि सक्दैन, सम्भवै छैन, निर्वाचन हुँदैन। ल ठोकुवाको साथ भने मैले फागुन 21 गते निर्वाचन हुँदैन।
के हुन्छ त्यसो भए 21 गते?
संसद पुनर्स्थापना हुनुपर्छ, संसद पुनर्स्थापना हुनुपर्छ। संसद पुनर्स्थापना भइसकेपछि बरु म भन्न चाहन्छु, हिजो 62-63 को आन्दोलनमा नेकपा माओवादी केन्द्रबाट 82-83 जना सांसदहरू ल्याइएको होइन, अनि त्यो अनि अन्तरिम
त्यसो भए फागुन 21 गते संसद पुनर्स्थापना हुन्छ, निर्वाचन हुँदैन।
त्योभन्दा पहिले हुनु पर्यो, त्योभन्दा पहिले संसद पुनर्स्थापना हुनु पर्यो। मैले भन्न खोजेको कुरो बरु,
के को लागि भन्ने कुरा यो पनि संवाद हो नि त।
पिसफुल मुभमेन्टमा जाउँ। अब एउटा उमेर समूहका भाइ बहिनीहरूले
र त्यसो भए जवाब दिनु होला, प्रश्न जवाब दिनु होला।
होइन भनिहालेँ मैले,
देशले क्षति बेहोर्यो, यहाँ सुन्नुहोस्, देशले क्षति बेहोर्यो, 76 जनाको ज्यान गएको छ, सामान्य घटना होइन यो।
गयो गयो सही कुरा,
देशका थुप्रै चाहिँ संरचना ध्वस्त भएका छन्, नेताहरूको भागाभाग परेको छ। यो नेताहरूको भागाभाग पर्नु भनेको हाम्रो सुरक्षा, हाम्रो देशको चाहिँ संयन्त्र कति कमजोर छ, हामी कहाँ रहेछौँ भनेर छर्लङ्ग भएको छ नि त। कसैले आएर 2 घन्टा हाम्रो देश सिद्धाउँदो रहेछ। तपाईँहरूको परिभाषा जेनजीहरूले यो गरेका होइन भन्ने पनि उहाँहरूले पनि स्वीकार्नु भएको छ।
त्यो त हामीले सुनेका छौँ, जेनजीले गरेकै होइन।
होइन, सारा चाहिँ व्यावसायिक भवन जलेका छन्, अहिले पनि व्यवसायीहरू पनि त्रास छन्, सारा चाहिँ हाम्रो चाहिँ प्रहरी लखटी, नेताहरू लखटी भनौँ, हामी सबै लखट्यौँ नि त, शून्यतामा गयौँ नि त हामी। भनेपछि अब यहाँ संवाद छ, संसद पुनर्स्थापना गरौँ या निर्वाचनमा जाउँ, यो दुइटै गर्दाखेरि देशलाई क्षति नहुने हो त भन्नु खोजेको तपाईँलाई मैले प्रश्न सोधेँ भने यी दुइटै बाटा अब ठिक छौँ हामी, ठिक ठाउँमा छौँ अहिले?
म यहाँलाई भन्न चाहन्छु, बरु चाहिँ जेसुकै रूपमा पछाडि ब्याकग्राउन्डमा भए पनि एउटा उमेर समूहका भाइ बहिनीहरूले आन्दोलनको नेतृत्व गरे, जेनजीको नाममा जे खालको क्षति भयो, अब बरु चाहिँ म तपाईँलाई भन्न चाहन्छु संसद पुनर्स्थापना गरौँ।
कारण त्यो भयो भनौँ, यसरी बुझौँ।
विगतको पृष्ठभूमिलाई पनि हेऱ्यौँ भनेपछि माओवादी पनि कोही चुनाव जितेर 82-83 जना सांसद 62-63को परिवर्तनपछि आउनु भएको थिएन। बरु यो संसदमा जेनजी सहितको संसद बनाऊ, जेनजी सहितको, जेनजी उमेर समूह सहितको। वास्तवमा सुशीला सम्मान्यज्यू चाहिँ अब 73-74 वर्षको प्रधानमन्त्री हुनुभएको छ।
यो नाटक मात्रै हो, जेनजी भन्ने नाम भन्ने नाटक मात्रै हो, यो निकास हो।
नानी एउटा म कम्प्लिट गरेँ।
तपाईँले प्रश्न पार्नुभयो
जेनजी भनेको त राजा पृथ्वीनारायण शाहले पनि नेपाल राज्य एकीकरण गर्ने बेला उमेर हेरौँ न, भीमसेन थापा, जङ्गबहादुर, यो उमेर समूह त ताकतवर समूह हो नि।
होइन, फेरि छिमेकी देशमा त विश्व चलाइरहेका त पाका उमेर छन् नि।
अनि नै त्यो आफ्नो कुरा छ।
चिनमा माओ सी जिनपिङ छन्, भारतमा चाहिँ नि मोदी छन्, अमेरिकामा ट्रम्प छन्, रसियामा चाहिँ नि भ्लादिमिर पुटिन छन्।
नेपालको इतिहास, नेपाल होइन ठिक छ, ठिक होइन, ठिक छ, तपाईँको कुरा ठिक छ कि नेपालको उमेर समूहलाई हेर्नुभयो भने मैले विगतका नेताहरूलाई अथवा नेतै त भए, पृथ्वीनारायण शाह पनि नेतै भए, तपाईँ भीमसेन थापा नेतै भए, जङ्गबहादुर पनि नेतै भए, तिनलाई हेर्नु भने यो उमेर पनि ताकतवर समूह हो क्या। मैले पुष्टि गर्न खोजेको
कहिलेकाहीँ जोस बढेर होस पनि गुम्न सक्छ होला नि त।
नै, बरु मैले भन्न खोजेको जेनजी समूहलाई पनि, उमेर समूहलाई पनि सदनमा ल्याऊँ, संसद पुनर्स्थापना गरौँ, सदनमा ल्याऊँ, केही कुरा मिलेको छैन फिनिसिङ गरौँ, केही हुन्छ नि कानुन बनाउने कुरामा चाहिँ संविधानलाई संशोधन गरौँ।
सदनमा ल्याउँ। यहाँ कानुनको कुरा रहेन, म तपाईँलाई के सोध्दैछु भने यहाँ देशको कुरा रह्यो, देशको कुरा रह्यो।
मैले समाधानको विषय गरेको,
आज देशभित्र राष्ट्रियता कमजोर भयो कि भन्ने एक खालको आभास हुन थालेको छ।
मैले देशकै कुरा गरेको।
देश 2 घन्टामै जल्न सक्ने चाहिँ सम्भावनाको चाहिँ निकास के हो भन्ने संवाद महत्त्वपूर्ण संवाद होला नि त।
बरु म चाहिँ
तिब्बतियन को को चाहिँ मान्छेहरू चाहिँ हाम्रो देशमा आन्दोलन गरेका घटना हामीले देख्यौँ हाम्रो आँखा अगाडि। हाम्रो सुरक्षा संयन्त्र खै,
अब म त हेर्नुहोस्, म त अब हाइपोथेटिकल कुरा
लोकतन्त्रले न्याय दियो, संविधान परिवर्तन न्याय दियो, व्यवस्था परिवर्तन गर्दा न्याय दियो त भन्नु खोजेँ। भोलि यो घटना नघट्न सक्ने सम्भावना के त भन्नु खोजेँ, आधार के त त्यसको तपाईँले देख्नुहुन्छ?
म त के देख्छु भन्दा नि, जेनजी समूह फेरि कुरा आइहाल्छ नि। हेर्नुहोस्, जेनजीको नामबाट जे आन्दोलन भयो, जे मुभमेन्ट भयो, अब त्यो समूहलाई सम्बोधन गर्नु पर्यो। सम्बोधन यस मानेमा कि पिसफुल मुभमेन्टमा अगाडि बढ्नु। अहिले पनि हेर्नुभयो भने
त्यहीँसम्म ठिक छ, यदि त्योभन्दा बाहिरसम्म यो घटना भयो भने त अहिले हामीले त्यहीँसम्म मात्र व्याख्या गरौँ चाहिँ अगाडि बढ्यौँ भने त्यसले निकास दिन्छ कि दिँदैन भने तपाईँलाई मैले सोधिरहेको छु पटक पटक।
मैले भनेको छु, अहिले निर्वाचनमा जानु भनेको द्वन्द्व बढाउनु नै हो। द्वन्द्व यस मानेमा बढाउनु हो कि जेनजी समूहको आन्दोलन निर्वाचनलाई थियो त? सुशीलालाई प्रधानमन्त्री बनाउनु मात्रै जेनजीको माग थियो हो।
म यही त सोध्दैछु,
त्यसैले देशमा जे खालको विध्वंस भयो, जे खालको ध्वंस भयो, भौतिक संरचना नष्ट भए, त्यसको निकास एउटै मात्रै कुरा छ, जेनजी समूहको आन्दोलनको नेतृत्व गरेको हुनाले चाहिँ जेनजी समूहलाई संसदमा जाऊँ, संसदमा गइसकेपछि केही कानुनहरू परिवर्तन गरेर पिसफुल मुभमेन्टमा निर्वाचनमा जाउँ।
यसको निकास के त?
मेरो निकास सजिलो छ। तर त्यो नगरिकनै तपाईँको चाहिँ यति मात्रै प्रश्न छ मेरो, अहिले पनि देखिरहनु भएको छ, हिजो मात्रै प्रधानमन्त्री कहाँ छलफलमा जाँदा त्यहाँ जेनजी समूहको बिचमै लफडा विवाद भयो भन्न सुनिन्छ। मैले भन्न खोजेको कुरा के छ भन्दा जेनजी समूहलाई सम्बोधन गर्ने हो भने जेनजी समूहबाट आन्दोलन उठेको नाताले जेनजी समूहलाई संसदमा ल्याएर संसदमा संविधानलाई केही परिवर्तन गरेर निर्वाचनको माध्यमद्वारा, फेरि मुभमेन्ट त उही हो नि, निर्वाचनको माध्यमद्वारै आउनुपर्छ। यो हाइपोथेटिक कुरा गरेर त हुँदैन नि, किन भन्दा संसदलाई व्यवस्थित ढङ्गले ट्र्याकमा ल्याउने भने त निर्वाचनको माध्यममा आउनु पऱ्यो नि।
अन्तिम प्रश्न हो यो, हामीसँग टाइम कम छ। त्यसपछि 6 पटकसम्म हामीले संविधान फेर्यौँ, व्यवस्था फेरेका छौँ, नयाँ नयाँ पार्टी आएका छन्, काङ्ग्रेस जन्मियो, एमाले जन्मियो, माओवादी जन्मियो र ती हरेक घटनाक्रममा कैयौँ चाहिँ विध्वंस नेपाली जनताले खेप्नु परेका छन्। 10 वर्ष जनयुद्ध पनि खेप्यो, त्यसपछि देश साँच्चीकै छर्लङ्ग हिसाबमा सबैले देख्ने र विश्वले देख्ने गरेर देश बलियो हुन्छ भन्ने गफ पनि सुन्यौँ। तर आजसम्म पनि ती पीडितले चाहिँ न्याय पाएका छैनन्। त्यो आन्दोलन के को लागि थियो भन्ने पनि त्यो अहिलेसम्म त्यसको पुष्टि हुन सकेको छैन। हुँदाहुँदै त्यो माओवादी भन्ने पार्टी रहेको छैन आज, नेपालीबाट कहाँ कहाँ चाहिँ लागिसक्नु भएको छ। त्यसपछि भएको यो विध्वंस घटना र त्यस्तै मधेसमा भएको छ, टिकापुर घटना भनौँ, गौर घटना भनौँ, कैयौँ घटना भएका छन्। त्यसपछि धेरै ठाउँमा चाहिँ धेरै नेपाली जनताले शहादत प्राप्त गरेका छन्। संविधान फेरि निर्वाचन त लड्दा लड्दै अब यसबाट पनि सभापति, काङ्ग्रेस सभापति सम्भवतः अहिलेको जीवितमध्ये 8औँ पटक फेरि सांसद बन्दै हुनुहुन्छ। निर्वाचन त हामीले पटक पटक गरेका हौँ, तर देशले स्थायित्व पाएन, निकास पाएन। देशमा त किन यस्तो खालको धाव हुँदैछ भन्ने प्रश्नको निकास तपाईँहरू किन खोज्न चाहनुहुन्न भन्ने मात्रै प्रश्न हो, यसलाई टुङ्ग्याइदिनु होला।
अब यसमा यो कुरा तपाईँले भनेको प्रश्न कहाँ छ भन्दा, जसले शासन सत्ताको बागडोर सम्हाल्छ, जनपक्षीय ढङ्गले आधारभूत तहको जनताको सम्बोधन हुने गरी, चाहे विकास र समृद्धिका कुरा गरौँ, चाहे त्यो शान्ति सुरक्षाका कुरा गरौँ, शिक्षा, स्वास्थ्य, खानेपानी तमाम लगायतका विषयवस्तुमा राज्य सत्ताको बागडोर सम्हालेका मानिसहरूले त्यो जनताको त्यो भावनाको कदर पहिलो कुरा गर्नुपर्छ।
गर्नु सकेन।
दोस्रो कुरा, आज तमाम युवाहरू किन असन्तुष्टि छन् भन्दा युवाहरूको चाहना के हो त?
साँच्चै भन्नुहुन्छ भनेपछि त जेनजीको कुरा गर्नुभयो भने अहिले जो 18 जो यो उमेर 28 बिलो 28 को उमेरको एज छ, यो उमेर पुस्ताले के चाहन्छ त? साँच्चै हेर्नुहुन्छ भनेपछि यो भूमिकामा पनि।
हस्, मैले टुङ्गे हामी टाइम सक्यो। तपाईँलाई 11 महाधिवेशन शुभकामना दिँदै बिदा हुन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद सहित।
नमस्कार। हस्,
हस्, धन्यवाद।
आजको संवाद हामीले चाहिँ नि नेकपा एमालेका कर्णाली प्रदेशका अध्यक्षसँग संवाद गऱ्यौँ। नेकपा एमाले चाहिँ नि 11 महाधिवेशनको शुभकामना दिँदै यो महाधिवेशन देशको एजेन्डासहित देशको हितमा आउनुसहित नेतृत्व चयन होस् भन्दै आजको कार्यक्रम माउन्ट सदनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।